नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो आइपिओ बारे कुरा गर्दैछौँ, महाशक्ति सिमेन्ट लिमिटेडको।
यो कम्पनी खासमा दुईवटा पुरानै कम्पनीहरू एमजेपी सिमेन्ट र गरिमा सिमेन्ट मिलेर बनेको हो।
हो, र अहिले उनीहरू महाशक्ति नामबाट सार्वजनिक हुँदैछन्। हामीसँग यसको विवरण, केही विश्लेषण र वित्तीय अनुमानहरू पनि छन्।
एकदम। हाम्रो आजको छलफलको मुख्य उद्देश्य नै यो आइपिओलाई सबै कोणबाट केलाउने हो।
लगानीको अवसर कस्तो छ, जोखिम के छन्, होइन त? ल सुरु गरौँ न त कम्पनीको परिचयबाटै।
हुन्छ। महाशक्ति सिमेन्टले अब मुख्यतया ओपिसी र पिपिसी सिमेन्ट बनाउँछ। सायद पिएससी पनि होला।
अनि यसको कारखाना कहाँ होला? प्राय यस्ता उद्योगहरू चुनढुङ्गा खानी नजिकै हुन्छन् नि, होइन र?
हो त, सम्भवतः नवलपरासी वा रूपन्देहीतिर हुनुपर्छ। त्यहाँ अरू ठूला सिमेन्ट उद्योगहरू पनि छन्।
क्षमता नि, कति उत्पादन गर्ला जस्तो लाग्छ?
खै, यकिन त भन्न सकिन्न, तर प्रतिस्पर्धीहरूको हाराहारीमा दैनिक 2000देखि 3500 मेट्रिक टन क्लिङ्कर उत्पादन गर्ने क्षमता राख्छ होला भन्ने अनुमान गर्न सकिन्छ।
यसको सञ्चालक समितिमा पनि त अनुभवी मान्छेहरू हुनुहुन्छ नि, होइन? पाठक खड्का भट्टराई जस्ता नामहरू छन्।
एकदम। उहाँहरूको अनुभव सिमेन्टमा मात्र होइन, ब्याङ्किङ, जलविद्युत, हस्पिटालिटीमा पनि फैलिएको देखिन्छ।
त्यो विविधताले फाइदा त गर्ला, तर सिमेन्ट जस्तो विशेष क्षेत्रमा कतिको केन्द्रित होला भन्ने पनि हुन्छ खै।
त्यो त हो। अब आइपिओकै कुरा गरौँ न त, कति कित्ता आउँदैछ?
आइपिओ विवरण अनुसार 1,78,50,857 कित्ता।
ए, ठूलो सङ्ख्या नै हो। प्रति कित्ता कतिमा?
रु 100, अङ्कित मूल्यमा। प्रिमियम चाहिँ छैन।
भनेपछि फेस भ्याल्युमै आउने भयो। यसबाट उनीहरूले करिब कति उठाउने लक्ष्य राखेका छन्?
हिसाब गर्दा रु 1,78,50,85,700।
रुपैयाँ। ठिक छ। अङ्कित मूल्यमा आउनु त लगानीकर्ताका लागि राम्रै सुनिन्छ। यो कहिले खुल्ने अनुमान छ?
खै, अहिलेको चर्चा अनुसार स्थानीय र विदेशमा रहेका नेपालीका लागि श्रावण 2082तिर।
अनि सर्वसाधारणको लागि?
त्यो चाहिँ भाद्र 2082मा होला भन्ने अनुमान छ, कम्तीमा 10 कित्ता भर्न पाइने।
ए, 10 कित्ता। भनेपछि यो जारी पुँजीको कति प्रतिशत जति होला त सर्वसाधारणमा जाने?
करिब 20% जति हुन्छ होला।
लगभग 1.75 अर्ब रुपियाँ। यो पैसा के गर्छन् होला त उनीहरूले?
विवरण अनुसार त मुख्यतया ऋण तिर्न, उत्पादन क्षमता बढाउन र कार्यशील पुँजीको लागि प्रयोग गर्ने रे।
ऋण तिर्ने कुरा महत्त्वपूर्ण छ। अनुमानित ऋण कति होला त कम्पनीको?
प्रतिस्पर्धीहरूको आधारमा हेर्दा त रु 5देखि 6 अर्बको बीचमा हुन सक्छ।
ए, त्यसो भए त यो आइपिओबाट उठेको पैसाले ऋणको भार घटाउन अनि ब्याज खर्च कम गर्न पक्कै मद्दत गर्छ।
हो नि, कम्पनी अलि हल्का हुन्छ। अब अलिकति वित्तीय सूचकहरूतिर जाउँ न, केही अनुमान छ?
छ। प्रारम्भिक अनुमान अनुसार प्रति सेयर आम्दानी माने इपिएस करिब रु 13.27 जति देखिन्छ।
13.27, ठिकै हो। अनि नेटवर्थ नि, प्रति सेयर नेटवर्थ कति होला?
त्यो चाहिँ एनएभी लगभग रु 89.64 जति।
ए, यहाँनिर अलिकति रोकिए है। नेटवर्थ रु 89.64, तर आइपिओ मूल्य रु 100, थोरै बढी भएन र?
हो, नेटवर्थभन्दा थोरै बढी छ। यसको कारण अब कम्पनीको भविष्यको वृद्धि सम्भावना, मर्जर पछिको सिनर्जी वा ब्रान्डको मूल्य पनि हुन सक्छ।
अनि पी अनुपात कति निस्क्यो त रु 100मा?
मूल्य आम्दानी अनुपात पिई रेसियो चाहिँ करिब 7.54 हुन आउँछ।
7.54। यो चाहिँ कस्तो हो अरू सिमेन्ट कम्पनीसँग तुलना गर्दा?
यो पिई चाहिँ घोराही, सौर्य जस्ता अरू कम्पनीहरूको तुलनामा प्रतिस्पर्धी नै मान्नुपर्छ। सामान्यतया यो 5देखि 15को बीचमा देखिन्छ सिमेन्ट क्षेत्रमा।
तर पनि नेटवर्थभन्दा बढी मूल्य र बजारको अहिलेको अवस्था हेर्दा लगानीकर्ताले सोच्नुपर्ने ठाउँ त छ, होइन?
एकदम। त्यो त आफ्नो विवेक प्रयोग गर्नै पर्छ। अवसरसँगै जोखिम पनि हुन्छ नै।
हो त। मुख्य जोखिमहरू के के हुन सक्छन् त यसमा?
पहिलो त सिमेन्ट बजार आफैमा एकदमै प्रतिस्पर्धी छ, त्यो भइहाल्यो। अनि कच्चा पदार्थ जस्तै चुनढुङ्गा, कोइला, बिजुलीको मूल्य घटबढ भइरहन्छ। त्यसले लागतमा सिधै असर पार्छ।
त्यो त हो। निर्माण क्षेत्रको माग घट्यो भने पनि त असर पर्छ नि।
पर्छ। समग्र अर्थतन्त्रको अवस्था, सरकारी नियमहरूमा फेरबदल, नेप्सेको उतार चढाव, यी सबै जोखिम हुन्।
अनि एउटा व्यावहारिक कुरा, यस्तो आइपिओमा त एकदम धेरै आवेदन पर्छ नि, हैन? Over subscription.
हो, त्यो त प्राय निश्चित जस्तै हुन्छ। त्यसले गर्दा के हुन्छ भने धेरैले 10 किता पनि नपाउने अवस्था आउँछ। चिट्ठामा भर पर्नुपर्ने हुन्छ।
सही हो। आइपिओ परेपछि सेयरको स्वामित्व कस्तो हुन्छ होला? प्रमोटर र सर्वसाधारणको हिस्सा?
आइपिओ पछि संस्थापक समूहको हिस्सा लगभग 64% र सर्वसाधारण समूहको, जसमा स्थानीय, विदेशका नेपाली कर्मचारी, म्युचुअल फन्ड सबै पर्छन्, हिस्सा करिब 20% जति हुने देखिन्छ।
प्रमोटर सेयर त लक-इनमा हुन्छ नि, हैन? कति समयलाई?
हुन्छ। नियमअनुसार उहाँहरूको 51% सेयर चाहिँ 3 वर्षसम्म लक-इनमा रहन्छ। त्यो बेच्न पाइँदैन।
ए, त्यसले कम्पनीप्रति उनीहरूको प्रतिबद्धता देखाउँछ भन्ने होला?
हो, त्यसको उद्देश्य त्यही हो।
ल त, आजको हाम्रो यो छलफललाई बिट मारौं। महाशक्ति सिमेन्ट दुई कम्पनी गाभिएर बनेको, अनुभवी व्यवस्थापनसहित करिब 1.75 अरबको आइपिओ लिएर आउँदैछ।
एकदम। मुख्य उद्देश्य ऋण घटाउने र क्षमता बढाउने देखिन्छ। वित्तीय सूचकहरू अहिलेलाई प्रतिस्पर्धी छन्, तर नेटवर्थभन्दा मूल्य थोरै बढी छ।
अनि बजार र सञ्चालनका जोखिमहरूलाई पनि बिर्सन भएन।
भएन। साँच्चै भन्नुपर्दा यो आइपिओले नेपालको औद्योगिक क्षेत्र, खास गरी सिमेन्टमा थप पुँजी र प्रतिस्पर्धा ल्याउने चाहिँ पक्का छ। अङ्कित मूल्यमा आउनु सकारात्मक पक्ष हो।
हो, तर लगानीकर्ताले चाहिँ कम्पनीको ऋण व्यवस्थापन, भविष्यको नाफा अनि बजारको अवस्था सबै गहिरिएर हेर्नुपर्छ।
सही हो।
अब एउटा प्रश्न श्रोताहरूलाई छोडेर जाउँ न त, यो नयाँ औद्योगिक लगानीले हाम्रो अलि सुस्त देखिएको निर्माण क्षेत्र र समग्र अर्थतन्त्रलाई कस्तो टेवा देला अनि लामो समयमा यस्ता आइपिओले हाम्रो पुँजी बजार र आर्थिक वृद्धिलाई कस्तो बनाउलान्, सोचिरहनुहोला। आजलाई यति नै, फेरि भेटौँला।
हुन्छ, नमस्कार।